प्युठानको झिमरुकमा जन्मिएका ठाकुर ज्ञवाली नेपाल प्रहरीको 27औं आइजिपी भएका छन्। यो ज्ञवाली परिवारको लागि गर्वको विषय बन्यो। भद्र र शालीन स्वभावका ज्ञवाली सहज रूपमा महानिरीक्षक बनेका छन्। विगतमा जस्ता महानिरीक्षक नियुक्तिमा विवाद भए पनि अर्को रमाइलो पक्ष के छ भने ज्ञवालीका चार दाजुभाइमध्ये एक भाइ पनि प्रहरीमै छन्। उनी पनि भावी आइजिपीका दावेदार हुन्। उनका भाइ श्यामलाल ज्ञवाली महानगरीय प्रहरी कार्यालय रानीपोखरीमा कार्यरत छन्। उनी 2051 साल चैत 5 गते प्रहरी निरीक्षकबाट प्रहरीमा बढुवा भएका हुन्। एएसपीमा उनी आफ्नो ब्याचमा चौथो नम्बरमा छन् भने यसअघि पहिलो नम्बरमा भएका उनलाई सर्वेन्द्र खनालले पनि पारेका थिए। अहिलेकै कानुनी व्यवस्था अनुसार अबको दुई ब्याचपछि उनकै टोलीबाट प्रहरी नेतृत्व चयन हुने छ भने जसमा दाजुभाइ नै आइजिपी बनेर इतिहास लेख्ने अवसर समेत उनीहरूलाई प्राप्त भएको छ। आइजिपी ठाकुर ज्ञवालीलाई प्रहरी प्रधान कार्यालयमा बधाई दिँदै एएसपी श्यामलाल ज्ञवाली लगायतका सम्पूर्ण युनिटले बधाई दिएका छन्।